यत्रो दुःख काम गर्नुभएछ हैन?
अनि कस्तो झुटो आरोप लगाएर नआउनेलाई नि जे भन्दा मस्ती गरेर चाइचुइ गरेर त्यो केटी मैले स्वामीले कसरी यत्रो केटी कसरी मेरो छोरा छोरी मान्छेले मन पेट नदिई छोरा मान्छे जबरजस्ती त्यस्तो गर्ने त्यो भोलिपल्टै भाग्थी जान्न थिए त कोच्थेँ मेरो घरमा।
अनि जस्तो कि उहाँहरूसँगै बस्नु,
त्यहाँदेखि मेरो छोराको लुगा दिएर मेरो कान्छो छोराको चप्पल कुहिएको चप्पल राखितिर मेरो लुगा दिएर यस्तो यस्तो मेरो दुःख गर्ने छोरालाई चाहिँ अहिले जे भन त्यही भने त्यस्तो म यहाँ सुत्छु। अब एक लाख त्यो काली यहाँ सुतेकी थिएँ तर मेरो यो छैन।
उनीहरू चाहिँ कहाँ बसेका थिए आमा? छोरा र उयो चाहिँ यहाँ सुतेका थिए?
यी यो लाताले दिने भत्किने कोठा यो केही छैन, कसरी थुनेर राखे त हेर्नु त।
कहाँ यहाँ सुतेका थिए उनीहरू?
यहाँ सुतेका दुईजना चाहिँ चुइन बाँकी जाऊ श्रमिकसँग भित्रै मात्रै बसेर उही ननिस्किने। यही हो मेरो कोठा। लातीले दिने उछिटिन्छ, न चाबी न केही, कसरी म पाप बोल्छु हौ? यस्तो नाति थोत्रै लाताले दिने बाँसको घर कोठा थुनेर राख्नु अरे।
अनि ऊ त्यो भाउजू र अर्को मान्छे चाहिँ कहाँ सुतेको? यहाँ सुतेका?
उयो यो खाटमा, यो खाटमा त्यतिखेर त काठ त यहाँ मुनि हेर्नु न, मुसाले यहाँ मुनि थियो काठ चिरेर।
यो यस्तो अप्ठ्यारोमा सुतेका? ए यहाँ मुनि थियो, अनि पछि तपाईँले यहाँ सार्नुभयो होइन?
अनि अब माइलो छोरो यहाँ सुत्यो, काठमाडौँ गइहाल्यो होइन।
हजुर हजुर, एक दिन उनीहरू बसे है,
एक दिन त्यो केटो चाहिँ बसो मुसे भन्ने, तिनीहरू चाहिँ यहाँ 4 दिनको दिन बल्ल बल्ल शान्ति चोकको मैले गएर थर्काए पनि त्यसलाई शान्तिसँग भाउजूकोमा जाँदा त देखेको होइन, गएर थर्काएँ, तैँले मेरो छोरा किन फसाइस् त्यो कालीसँग त अनि एक रात त गएर सर्ने लोग्ने भएस् त भन्दाखेरि नि त्यहाँको गाउँकोले बिचरा यो टुरो केटो मोबाइल त छैन, यसको मोबाइल छ भने त कालीको त थियो नि त नि।
बसो। हजुर हजुर। त्यो केटा चाहिँ कहाँको रहेछ तपाईँले थाहा पाउनुभयो? शान्ति चोकको चिन्नु भएको मान्छे हो? हजुर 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 हजुर
अनि त्यहाँबाट किन मेरो छोरा फसाइस् भनेको त ए जाउँ भने तपाईँको छोराले बोलाएको थियो नि, त्यो केटी चाहिँ कहाँबाट लगिस् भने त्यसैले आऊ समीक्षा भनेर मेरो छोरालाई यस्तो यस्तो बिजाए भनेर त्यो केटासँग चाहिँ चिनजान रहेछ पञ्चायतमा पढ्दा होइन, त्यसले चाहिँ अनि फसाएर त्यो चाहिँ घरमा बस्नु
हजुर। ए भनेपछि त्यो अर्को शान्ति चोकको केटाले सँग चाहिँ तपाईँको छोराको चिनजान थियो जुन?
चिनजान थियो। यिनीहरूलाई चाहिँ थिएन, मामाले को कहाँ हो के भने नि यस्तो यस्तो भनेर त्यसले नै यस्तो ठाउँमा थिए भनेर त्यत्रो खोजेछन् होइन, यस्तो ठाउँमा थिए भनेर फोटो फेरि यही केटा हो, यसको घरमा ती केटी देखेको मैले रिङ्गामा भनेपछि।
हजुर। भनेपछि यहाँको भाइहरूले त जो 17 वर्षको छोरा भन्नु उसले त मोबाइल राम्रोसँग चलाउँथ्यो, फेसबुकहरू चलाउँथ्यो होला।
हजुर
जुन त्यो भाउजू भनेको उसँग कन्ट्याक्ट थियो कि थिएन जस्तो लाग्छ तपाईँलाई चाहिँ पहिला योभन्दा अगाडि?
त्यो योभन्दा अगाडि त अब कहाँ कहाँ हजुर होइन के के हुन्छ, त्यो केटासँग चाहिँ कन्ट्याक्ट रहेछ क्या शान्ति चोकको चाहिँ।
हजुर
अनि ऊ बाटो मान्छे ऊ फसाइदियो मेरो छोरालाई, ऊ जोग्यो। अनि एउटा छ के अरे पथरीको शिखर चोक बस्छ अरे कामीको छोरा, त्यो आउँथ्यो भान्जा जाउँ भन्थ्यो, जान्थ्यो आउँथ्यो, अनि कराउँथेँ म क्या यहाँ कुनै केटा केटी नआओ यस्तो लकडाउनको बेलामा भनेर कराउँथेँ, गाली गर्थेँ। कति केटाहरू आउने छोडी आउँदैनन् हो के नि त भन्नु त।
हजुर। अनि जस्तो कि उनीहरू त्यो जुन नानीहरू लिएर आए, भाउजूले नन्द लिएर आए, कति बजीतिर आइपुगेका थिए आमा यहाँनिर?
अनि केटीले 3जना केटा तिनीहरू यहाँनिर त मैले खानासाना पकाएर उज्यालो उज्यालो थियो, त्यस्तै 5:30 बजीतिर आएका थिएँ, 6 बजी होइन 5 बजीतिर आइपुग्यो, 5:30।
5:30-6 बजीतिर यहाँ आइपुगेका थिए। अनि त्यो बालिकाले भनेका छन् कि मलाई त एकदम मताउने रक्सीहरू खुवायो होइन, तुम्बा खुवायो, चटपटेसँग जबरजस्ती खुवाए, त्यसपछि म बिहोस भएँ, मलाई बोकेर ल्यायो भन्दाखेरि यहाँ चाहिँ कस्तो अवस्थामा आइपुगेको थियो आमा?
त्यो बाना हो हेर्नु, कहिले नखाने मान्छेलाई जबरजस्ती होइन, त्यसले त उल्टो दिए कि अब हेर्नु त मैले यस्तो घरमा कोठा थुने भनेपछि झुटो आरोप लगाएको हो नि त, हो नि होइन, नखाने मान्छेलाई खाने ठुली काली खान्थे अरे होइन।
होइन, हामीले उहाँको इन्टरभ्यू लिइसकेको छौँ, हामीसँग बोलेका छन् होइन। हजुर हजुर। होइन, यो कोठा पनि हामी भन्नुभएको छ जुन कुरा गरेका छन्। हजुर हजुर
मैले समीक्षा तिमी जाँड रक्सी खान्छौ भन्दा बुइनी त खान्न म मात्रै खान्छु भने त्यसलाई यहाँ जाँड रक्सी पनि ल्याइएन खाइ होइन, दिएन नि खान्न भने त्यो चाहिँ खान्थे अरे, जाँड खान्छु म आन्टी आमा पनि भन्ने ठुली त्यसको भाउजूले।
हजुर हजुर।
अनि समीक्षा जाँड रक्सी खान्छन् खान्न, अँ यी बुइनी खान्नन् भनेको, अनि नखाने मान्छेले जबरजस्ती कोच्याउँछन् भन्ने सोचेँ होइन। अब साथीभाइ
के त्यो भाउजू भनाउँदैले यहाँ आएर पनि खाए केही रक्सीहरू, जाँड रक्सीहरू त्यस्तो यस्तो के खाए तपाईँहरूको अगाडि पनि बस्दाखेरि?
यहाँ आएर त जाँड रक्सी भनेको होइन, म त उँधोबाट आएँ अनि उति गएको थिएँ खैनी किन त्यो बाना गर्नु हुँदैन है कुनै मान्छे।
हजुर हजुर हजुर।
अनि दुइटा प्याक ल्याएको रहेछ होइन, सुन्नु म सत्य कुरा, दुइटा प्याक ल्याएको रहेछ रातो, दुइटा रातो प्याक ल्याएको रहेछ।
भन्नु न, होइन जे थियो त्यो सत्य बताउनु न। हजुर हजुर
अनि त्यो दुईजनाले चाहिँ यत्रो यत्रो प्याक खोइ के भन्दै खाएँ। हाम्रो विजय त अब त्यस्तो खाँदैन नि त, मेरो छोरा खाँदैन नि फेरि, अनि अह खाँदैन पनि, ऊ पनि खाँदैन, त्यस्तो नसा पानी चाहिँ खाँदैन क्या, जाँड रक्सी खाँदैन।
हजुर हजुर। उसले कहिले खाएको छैन?
अनि त्यसले पनि मैले खाएको देखिनँ। अब साथीभाइसँग खाएँ भने अलग कुरो होइन। अनि एउटा प्याक खाएँ यहाँ बसेर दुईजनाले, त्यो केटा र केटीले, अनि अर्को खाएँ त्यो बोतल त फ्याँकिदिएँ।
हजुर।
अब हाम्रो चाहिँ किनभने तोर जाँड रक्सी खाने कुरा कस्तो भने यसो बुढोले हप्तामा सुन्नु न, हप्तामा मासु ल्याउँदा एक महिना ल्याउँछौँ होइन, बुढाबुढी थोरै खायो।
होइन, ठिक छ। हजुर।
अनि त्यो जस्तै फटायो भने झुटो कुरा बोल्नै हुँदैन, बोल्नुहुन्छ त भन्दा।
होइन होइन, सत्य कुरा जे भएको त्यो बताइदिनुहोस्।
अनि मैले त्यो केटीको भविष्य बिग्रिन्छ, मेरो छोरा न बिहे गर्ने उमेर होइन नि त। अब हेर्नु नि त मेरो छोराको यहाँ कस्तो छ, कपीहरू कति साथीभाइ छन्, यहाँ बुङ उसैले जोडेको हेर्नु, मेरो छोरा जुठा गरी लुगा भनेको यस्तो छ।
हो। हजुर
अनि उहाँ गएको कहाँ भने नि ऊ त्यहाँ पारी त्यो नवीन भाइलाई पनि बोलाउँछु, यहाँ हेर्नु, यहाँ पारी नवीन भाइलाई नि हेर्नु यस्तो दुःख गरेको छ यहाँ।
हजुर।
ए उहाँ गएर तरारा गएर यस्ता यस्ता काम गर्छ मेरो छोरो, यस्तो त्यहाँ फटाफट थियो त नानी मेरो बिजाए कति गाउँमा पनि भन्छन् नि यस्तो उस्तो गाउँकोले बुझ्दैन त, मैले छपाए पनि।
अनि जस्तो कि त्यो 3-4 दिनसम्म बसे, छोराले केही भन्नु भएन तपाईँलाई? अनि त्यस्ता उस्ता कुराहरूमा अब यसरी बसेको छौँ, अब बुहारी बनाउनु पर्छ या त यो कुरा गर्नु पर्छ, केही सल्लाह भयो कि भएन तपाईँ?
छोरा त पट्याइसकेर बिजाए, नडराउ भने कालीले एकरो बनाएको छ नि त, तिमी नडराउ आन्टीलाई भन्छु म त भोलि अप्ठ्यारो पर्ने पर्दिनौ, म छु, नडराउ, समीक्षा मेरै हातमा हो भनेर मेरो छोरालाई चाहिँ ओके बनाउने। उसले भन्यो समीक्षा तिमी घर जाऊ होइन, पढ बरु 4-5 वर्ष पढ, मसँग बसेर तिमी भोलि होइन दुःख पाउँछौ जाऊ भन्दा केटी नै नमाने कि यहीँ बस्ने बाँकी मैले जबरजस्ती पठाइदिएको
हजुर। जस्तो कि उसको भाउजूसँग तपाईँको कुराकानी भयो कि भएन त्यो बिचमा बसिन्जेलसम्म जुन एक रात बसे, के भने तपाईँलाई त्यतिखेर चाहिँ?
भयो। मैले भने रिता तिमी जाऊ होइन, भोलि मेरो छोरा फसिन्छ, राईको छोरी अहिले म तिम्रो जत्रो उमेर भयो म बुहारी बनाएर राख्थेँ, 18-19 वर्षको केटी भयो होइन, अब यो केटीलाई त भोलि बालका हुन्छन्, मेरो छोरी बालका नाबालकमा हालिदिन्छन्।
हजुर।
मैले हेर्नु न सबै भने होइन, नाबालक भन्दा होइन 15 वर्षको मेरो बहिनी भने कसरी 15 वर्षको, 15 वर्षको छैन 12-13, बिग्न भने 14 वर्षको चाहिँ होला, 12-13को छ होला, मेरो 12 वर्षको छोरी पनि ठुलै छ होइन। अनि त्यसो भन्दाखेरि होइन 15 वर्षको आन्टी नडराउनु, तपाईँले केही टेन्सन। भाइलाई मैले भने हाम्रो नानीलाई जबरजस्ती यिनीहरूले भिडाएका छन् कि फकाएर बाटाहरू चोखी गए, जुन उपियाको यस्तो यस्तो गरे जुम्रा
त्यो अर्को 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 केटाको नाम के अरे तपाईँले भनिदिनु त?
खोइ उहाँ शान्ति सक्दा मुसे मुसे भन्दा रहेछन् होइन, अस्ति गएर थर्काएँ मुसे भन्दा रहेछन्, भाउजूले सोधेँ त्यो केटालाई मैले सोधिनँ।
हजुर हजुर। तपाईँले नामहरू उयो गर्नु भएन, सोध्नु भएन?
अनि बिहानै त मलाई चिन्छे भनेर शान्ति चौँदै कि जुरुक्कै जुरुक्कै उठेर मुख धोएर साइकल टिपेर केटा फिलिली भयो, यो केटा त मैले कहाँ देखेको भने शान्ति चोकमा मेरो दुईटा भाउजू कुसेमा पनि छ नि त, अब कुसेमा पनि गएर बुझ्नु त्यहाँ मेरो जान्छ मामा घर, तर मेरो छोरा त्यस्तो फटा गरेर हिँड्ने भए यी दिदी पनि दुनियाँ यो केटा त फटायो भन्थ्यो नि त, हो कि भन्नु त, भोलि मान्छे फसाउने के छ।
हजुर। हो। जस्तो कि अब तपाईँलाई त सम्पूर्ण होइन, तपाईँको छोरालाई जसरी भए पनि
यस्तो यस्तो लुगा लाएर हेर्नु त, गरिबको छोरा यस्तो यस्तो लुगा लाएर ए उता धुला के अरे तरारा गएर दुःख गरेर आउने, उता पारी कति ज्यामी काम गर्ने केटाले मर्छ भनेर मैले भैँसीको गोबर खुवाएर अहिले आफ्नो घरमा चामल गेडो छैन होइन, भोकै 3-4 दिन भयो बसेको। अनि त्यस्तो गरेर मैले खोजी मेली पनि ल्याएर बिचरा दुःख पाएका नानीहरू होइन बस खाओ अनि जाऊ है नानी भनेर मैले त्यसरी सम्झाउन जानै नमानेको, मेरो पेटमा पाप छैन।
जे होस् तपाईँले कुनै मनमा पाप नराखिकन तिनीहरू आएर बसेर तपाईँले खाना खुवाउनु भयो, राख्नुभयो।
म बसेँ, मैले भने मेरो छोरी छैन, छोरीको रूपमा बस भन्दा मानेनन् क्या त्यो ठुलो कालीलाई, आऊ बस होइन मेरो छोरी छैन नि त, 4 भाइ छ र छोरीको रूपमा बस भन्दाखेरि ऊ बुहारीको रूपमा अरे मेरो माइला छोरा भए त काली पनि बस्ती अरे क्या। मेरो माइला छोरा काठमाडौँ छ, छोरा बुहारीको तिमीलाई बुहारी राख्नु मिलेन, तिमी चाहिँ उमेर पुगेको छेउ, यो बहिनी चाहिँ छैन, यो नानी त अझै 15, 20, 22 वर्षको हुनुपर्छ पढुन् भनेर मैले त्यस्तो भन्दाखेरि नडराउनु, यसको आमा पहिला गई यसलाई हेला गरेर मेरै आसपासमा छ, मेरो आसपासमा छ भनेर जाऊ चटपटै खाओ, म बुहारीको रूपमा स्वीकार्ने, यो ठुली केटी भए चाहिँ मेरो छोरा भए माइलो छोरा भए राखिदिन्थेँ होइन, यो चाहिँ मलाई भोलि अप्ठ्यारो पर्छ अन्त केही पर्दैन, जबरजस्तीको घमण्डी हौ, जाने नमानेपछि के गर्नु मैले।
कुन कोठामा चाहिँ उहाँहरू बसेको चाहिँ देखाइदिनु त।
यतापट्टिको बस्नुभएको रहेछ।
ऊ लात्ताले दिएको त चाबी लाउनु यस्तो कोठामा हौ, यहाँ हेर्नु न, यही हो त, यहाँ चाबी लाएर राख्नु अरे हो बिम्ली मैले, अनि म 5 दिन हराउनु अरे, यिनीहरू छ त यी तल्लो घरको, यी यस्तो कोठामा चाबी लाएर राख्नु अरे, अनि यी तल्लो घरका छन्, अनि म 5 दिन हराएर चाबी लाएर मुख थुनेर राखेर चाबी लाएर राखेको अरे यो कोठामा, कहीँ नजानेर म 5 दिन हराएँ अरे।
ल त आमा, समय दिनुभयो, धेरै धेरै धन्यवाद है।
कसरी भने तँलाई भोलि अप्ठ्यारो पर्छ सिकाउँदा त सिकाएको भरमा त बोलिहाल्छ, यस्तो घरमा कसरी चाबी लाएर राख्छ, म कहाँ हिँड्न त लात्ताले दिने घरमा चाबी लाएर न चाबी छैन
खै त नि।
नमानेका दुइटै नै।
सुरुमा चाहिँ सोध्नुभयो बुहारी हुन्छ भनेर,
भोलिपल्ट नि त्यसले भनेको, भोलिपल्ट सोद्धाखेरि जाने नमाने अनि तिमी जाऊ भोलि मलाई अप्ठ्यारो पर्छ बुहारी हुन्छ म बस्छु म जान्न, बिचरा यसको आमा हिँडेर यसलाई हेला गरेर हेर्न सक्दैन, मेरो बहिनी हो नि म लिली हिँड्छु भनेकी भाउजू चाहिने होइन, बस्न पनि रुचि भएकी। अहिले उता गएपछि पो यस्तो आराम आयो त।
कस्तो मेरोमा बेटी लो भएर
के कारणले चाहिँ फरक हो यो चाहिँ बुझ्न पाऊँ हामीले। दुईतर्फी चाहिँ भेला हुन पाइयो। उताबाट पनि आओस् न, बाबुआमा को छ, केटी छ, को को हो, यहाँ ल्याउनु ल्याउनु पर्यो। यहाँ ल्याउने अनि कुरा गर्ने।
सुतायो, कुन कटले ढोका थुन्यो त्यो पनि देखाउनु लाउनु पर्यो।
हेर्न आओस् क्या, देखेको छैन, नदेखि बोल्नु पाइन्छ।
कतापट्टि फर्कायो कतापट्टि फर्काएन त सबै सोध्नु पर्यो, देखाउनु लाउनु पर्यो।
हेर्न आओस् न एकचोटि, उताको पनि ल्याएर यहाँ बाबुआमा को को हुन्छ ल्याएर यहाँ। अब बुद्धि पुगेन त्यतिखेर बाबुआमा कति सिधा, बाबुआमा कति सिधा। अब हामीलाई के थाहा, अब लिएर आएको होला, साथी बसेको होला भन्यो।
हामीले त भनेको नि, हामीले त भनेको अब काका काकीलाई उसको बुवा आमालाई भन्दाखेरि
उनीहरूले अब ख्यालै गर्नु भएन क्या।
त्यो जुन भाउजू भनेको छ नि, त्यो भाउजू चाहिँ पहिला पनि आउँथ्यो कि देख्नु भएको थियो तपाईँहरूले?
पहिले आएको थिएन, पहिले त पहिलोचोटि आएकै पहिलोचोटि हो त्यो दुईटा केटी आएकै पहिलोचोटि हो।
ए जुन पहिलोचोटि आए पहिलोचोटि त्यसो गरे होइन त तपाईँहरूलाई?
सुन्नु न, यो घरमा
म जिम्मेवारी हो आन्टी, म जिम्मेवारी भएँ, केही पनि हुँदैन तपाईँहरूलाई भनेर चाहिँ त्यही काली केटीले भने के अरे, त्यही नखरमाउलीले त्यसैले भने के अरे तपाईँहरूलाई केही अप्ठ्यारो साह्रो गाह्रो केही पर्दैन, यसको जिम्मेवारी म भएँ, मैले बुहारी ल्याइदिएको हो भनेर भने के अरे त्यही कालखुँडीले चाहिँ।
त्यो अवस्थामा तपाईँहरूले त्यो कुरालाई चाहिँ स्वीकार गर्नु हुँदैन थियो नि त नि।
हामीले अब
तपाईँहरूले पनि यो हुँदैन है, हामीलाई, हाम्रो लागि यो अस्वीकार्य काम हो है भनेर तपाईँहरूले त्यो बेला भन्न सक्नु भएन नि त नि, त्यो पनि गल्ती हो।
त्यही त तपाईँहरूको चाहिँ त्यति चाहिँ गल्ती भइदियो कि अब जब एउटा बालिका आएको छ होइन बुहारीको रूपमा जुन स्वीकार गरियो त्यो चाहिँ अलिकति
अहिले अब केटा र केटी म उयो भइसकिसकेपछि होइन, उनीहरू दुईटा भइसकेपछि अब बाबाआमाले जतिसुकै गर्दा त छुट्दैनन् भनेदेखि त्यो सोचेँ क्या। बाबाआमाले पनि अब सोझो साझो हुनाले गर्दाखेरि अब होला नि त, अब के हो उमेर सुमेर सोधिएन होइन, त्यस्तो हुन्छ।
के तपाईँहरूलाई केही कुरा थाहा छ यो त्यो भाइले जुन अहिले जुन पक्राउ परेको भाइले चाहिँ केही फोनहरू गर्ने यताउति केही सुन्नु भएको छ त्यो बहिनीसँग?
फोनमा त अहिलेको जमानामा फोनमा हाइहल्लो त हुन्थ्यो, तर यही केटीसँग बोल्थ्यो भन्दा चाहिँ हामीलाई थाहा थिएन।
होइन, तपाईँहरूलाई के त हुन्छ नि त।
यही केटीसँग बोल्छ भन्दा चाहिँ थाहा थिएन, हामीले फर्स्ट टाइम देखेको हो केटीहरू पनि।
त्यही त यो घरमा कस्तो तरिकाले घटना भयो भने तपाईँहरूले जुन भाउजू भनेको अहिलेसम्म देख्नु पनि भएको थिएन, उनीहरू एक्कासी आए
भाउजू नन्द कहिले पनि देखेको थिएन, फर्स्ट टाइम देखेको हामी।
अनि पहिलोचोटि आएर एकैचोटि यो घटना भयो होइन।
तपाईँको घरमा त्यस्तो खालको अपरिचित व्यक्ति दुई दुईजना आएर यसरी बस्दाखेरि तपाईँहरूमा पनि एउटा आशंका शङ्का भन्ने कुराहरू उब्जिनु पर्ने हो नि, होइन?
शङ्का उठ्दाखेरि यस्तो भयो, सुरुमा यहाँ घरको मान्छेलाई बुवा आमालाई कुरा राख्दाखेरि के भन्नुभयो भने मैले नानी त्यहाँनिर मेरो कलमा पानी पेल्न जानुभयो आमा काकी, यो दुईटी केटीहरू कहाँ कहाँ हुन्, कस्ता केटीहरू हुन्, भोलि यहाँनिर साह्रो गाह्रो अप्ठ्यारो पर्न सक्छ, कसका छोरी चेलीहरू हुन् यिनीहरू, यो महामारीको बेलामा किन यसरी तपाईँले राख्नुभएको भन्दाखेरि के भन्नुभयो त आमाले भन्दाखेरि विजयले अब मेरो साथीहरू हो भनेर भन्छ, तपाईँले केही नभन्नु है आमा, मेरो साथीहरू हो भनेर भन्छ, मैले के भन्नु त सम्झना भनेर भन्नुभयो आमाले।
हजुर।